सम्पूर्ण आदरणीय ग्राहक महानुभावहरूमा क्रान्तिकारी लाल अभिवादन। ग्राहक महानुभाव किनभने भन्नुहुन्छ होला भनेदेखि मैले एउटा फेन्सी पसल खोलेको छु, त्यसैले भिजन भएर मात्रै के गर्ने, पार्टीमा सधैँ उत्ताउन परिन्छ। त्यसैले सेफ साइडको लागि भए पनि एउटा फेन्सी पसल खोलेको छु। तपाईँहरूले पनि केही चाहिन्छ भने लिन आउनुहुन्छ भन्ने हामीलाई लागिरह। ल प्रभु, वैद्य र दाल जिलहानी गरेर व्यापार होस् भन्ने हामीलाई लागिरह। को हाँस्यो गर्ने? को हाँस्यो गर्ने? को रहेछ हाँस्यो गर्ने? पार्टीमा त आफ्नै कार्यकर्ताले सिद्ध्याउने षड्यन्त्र गर्थे, को त यहाँ पनि त्यस्तै हुन लाग्छ होइन? को रहेछ हाँस्यो गर्ने? कतै यो डमीले त हाँस्यो गरेन। ए तैँले हाँस्यो गरे हो?
कहाँ मैले हाँस्नु गर्नु नि, म त अघिदेखि चुप लाएर उभिरहेकी छु।
होइन, डमी हो कि मान्छे बोल्छ त?
डमी होइन, डमीको मम्मी हो। मुख भएपछि नबोली बस्छ त तिम्रो टाउको।
होइन, यो डमी भनेर पसल बेच्ने मान्छेले पनि राखेर मलाई सिद्ध्याउने षड्यन्त्र त गरे होइन? हेर्दाखेरि त डमी नै छ। यो के हो? होइन भने यहाँ कहाँ गयो?
अब कहाँ गयो भनेर हेर्ने ठेक्का ल्याएको छ र मैले? मेरो काम भने त तिमीले लगाइदिए लुगा देखाएर उभिरहने हो, देखाइरहेको छु, उभिरहेको छु।
कहाँ गएको?
पिसाब फेरेर आएको। रातभरिदेखि पिसाबले च्यापेर मर्नु जस्तो भएको थियो, क्या आनन्दले फेरेर आए।
होइन, सपना हो कि विपना हो? डमी पनि पिसाब लगाएर फेरि आयो भन्छ बा। होइन, के हुन लाग्यो हो भन्ने हामीलाई लागिरह।
तिम्रो बाउको टाउको हुन लाग्यो हो भन्ने हामीलाई लागिरह। यताबाट के किन्नलाई ग्राहक मुन्ट्यो त्यतातिर हेरेर मर भन्ने हामीलाई लागिरह।
के लिनु हजुर? T shirt, pant?
Comrade, तपाईँले पसल खोलेको?
अनि तेरो बाउले खोल्या त?
तपाईँ के टपरे? ए मै टपरिरहेको छु अब। के चाहियो भन्नुहोस् त?
मलाई एउटा पाइन्ट चाहिएको थियो। तपाईँको यहाँ कुन कुन देशको कपडा पाइन्छ?
म कहाँ त पुरै चाइनिज हो।
इन्डियन छैन?
कसै त यहाँ मान्छे इन्डियाको भनेर बसिरहनु छैन पार्टीमा। त्यही माथि इन्डियन सामान राख्यो भने त ठाडो पुग्छ त्यसलाई नि फेरि। तपाईँलाई प्यान्ट चाहियो होइन?
हजुर हजुर,
भित्र गोदाममा छ, हेर्नु हिँड्नु न त।
जाउँ त, जाउँ।
आउनुहोस्।
कस्तो खुट्टा कट कट खायो, बस्यो है कान्छा म त।
म पनि बस्यो कान्छी। रात दिन उभिँदा उभिँदा एकछिन थकाइ पनि मार्न पाइँदैन तेरीमा टोक्ने। होइन कस्तो जागिर खाएछ कान्छी। कान्छी तेरो गाला यता ले त, मलाई एक किस खान मन लाग्यो।
है किन नि? ल यता आऊ न त।
चप्पै खाऊ है।
लौ
भइगयो कान्छी, भरे राति खाउँला।
अब तपाईँलाई यो मन पर्दैन भने बाहिर डम्मी लगाएको राम्रो छ, त्यही चाहिँ खोलेर लैजानुहोस् न त।
कान्छी मैले लाएको पाइन्ट मन पराए जस्तो छ, अब मलाई नाङ्गै पारा लडाउनु भइगयो।
है भित्र कटुला होइन?
सलमान खानले एड गरे कट्टु हो भनेर लगाइदिए जस्तो लागेको थियो, हेर्नै पाएको छैन।
प्लिज यो पाइप खोलिदिनुहोस् त, यो खोलिदिनुहोस् त, प्लिज यो खोलिदिनुहोस् त।
ल यो लाएर आउनुहोस्, तपाईँलाई सौला सौला जस्तो पनि छ।
कान्छी हेरिराखी थिए,
है त्यता त हेर्न सके पो हेर्नु नि, अन्तैतिर हेरिराखेको छु।
कहाँ गएर मुर्कुटो?
कमरेड प्लिज यसको प्राइस भन्नुहोस् त।
अब मिलाएर भन्नुपर्दा तपाईँलाई ठ्याक्कै 9000।
9000? होइन हो कमरेड, नयाँ नेपाल बनाउँछु पनि भन्नुहुन्छ, शान्ति प्रक्रियामा आयौँ पनि भन्नुहुन्छ, फेरि ठग्न र लुट्न चाहिँ कहिले छोड्नुहुन्न। म लिन्न तपाईँको यो पैसा।
ए कसरी लिएर जान्छ? मान्छेलाई यहाँ भुइँमा लडाएर नाङ्गै पारेर लिन्न भन्दा तेरो टाउको फुटाउ।
होइन टाउको फुटाउँछु पो भन्छ, होइन टोमी भने त भुक्न पो थाल्यो त, को यो?
कार्यकर्ता, हाम्रो कार्यकर्तालाई चित्त बुझेन भने यस्तै बोली बोल्छन् भन्ने हामीलाई लागिरह।
ओ my God, तपाईँको कार्यकर्ताको त कुनै भर हुँदैन कमरेड। अब यसो गरौँ, 9000 चाहिँ नभन्नु होला, मसँग यहाँ 7000 चाहन्छु छ, यो राख्नुहोस्।
हुन्छ, अब गरी गरिहाल्नु भयो, यति फेरि पार्टी चल्दैन, ठिकै छ।
ल।
कान्छी
है
मलाई यहाँ भुइँमा लडाएर पैसा गर्न थाल्यो तेरो बाउ, उठा भन्नु चिसो लागिसक्यो।
ए साउजी, डमीले त्यहाँ लडाएर पैसा गर्नु बस्ने, अहिले नेपाल बन्द गरिदेऊ।
ए हो त, यसलाई त मैले त उठाउनु बिर्सेँ, फेरि कट्टु पनि लगाइदिनु पर्ला नि यसलाई। यही कट्टु सब लाग्छ, धुर्मुसे धुर्मुसे कट्टु जस्तो पनि छ।
खोइ छोड, म आफै लाउँछु तिम्रो टाउको, पर्दैन, म आफै हिँडेर जान्छु। कान्छी मैले त च्यान नै लाउन बिर्सेछु।
है
अब हल्का व्यापार पनि भयो, भोक पनि लागिरह, यसो नास्ता सास्ता गरेर आउनु पर्यो भन्ने हामीलाई लागिरह।
कान्छी मलाई त पोलिस्टरको कट्टु पो लगाइदियो जस्तो छ, पोल्न पो थाल्यो त तेरो बाउ।
है मलाई नि अस्ति सुतीको साडी भनेर पोलिस्टरको साडी लगाइदिएर रहेछ, अहिलेसम्म पाचिरहेछ।
कहाँ कहाँ पाछिरहेछ कान्छी, हेर्न मिल्ला?
अहिले त हेर्न मिल्दैन के, बरु भरे सटर लगाएपछि चाहिँ यसो।
कान्छी त्यो मुर्कुटो मर हेर त,
है
हेलो, ए साउजी, साउजी, के हो पसलमा साउजी छैन क्या? यही मौका एउटा डोमी चाहिँ घरतिर लैजानु पर्ला जस्तो छ। बरु यो लाने कि यो चाहिँ लाने हो, कुन चाहिँ लाने? यो त खतरा छ, यो हुँदैन, यो चाहिँ लानु पर्ला। राम्री पनि छ नि होइन? अब यो लान पायो भने यसो बच्चा बच्चालाई खेलाउन नि भयो, उसले पऱ्यो नि बाबा आफैले खेल्न नि भयो। आउनु त छैन नि।
तेरो खल्तीमा कति पैसा छ एक एक गरी भित्र
के अचम्म यो?
ले जा भाग नछो। मैले त आजसम्म छोएको। कान्छी आऊ ल्याउ राख,
है कहाँ राख्ने नि, अहिले लुगा किन्ने ग्राहक आयो भने लुगासँगै लैहाल्छन्।
कहीँ चेप्ने ठाउँ छ भने यसो चेप न हौ।
पसल लुटपाट भयो कि भने तै ठिकठाक रहेछ।
अब लुटेर आफै खाजा खान गएर त्यो
डमी हुन त यो त मान्छे रहेछ क्या, यसलाई त चेक नगरी भएन।
के का चेक गर्छौ नि, उता फेरि ग्राहक आइसके।
के नि हजुर,
तपाईँ बाबुराम् भट्टराई होइन? यता आउनुहोस् त। क्षमता भएर पनि केही गर्न नसक्ने मान्छे भने तपाईँ नै होइन? तैपनि म तपाईँको लास्टै फ्यान के। यसो गुड गरौँ न। आए, ल न, आयो, आयो बाबा, आयो, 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 आयो। के गरे यो?
क्षमता भइकन पनि केही गर्न नसक्ने भने होइन, क्षमता प्रदर्शन गरे। भन्नुहोस् के लिनु?
मलाई स्कर्ट चाहियो छ?
ए स्कर्ट चाहियो? भित्र गोदाममा छ, हेर्नु हिँड्नुहोस् न त, मन परेन भने फेरि बाहिरको लिनु होला।
ल त।
कान्छी केटी लिएर भित्र छिरो, केही न केही अप्रिय घटना पो घटना जस्तो छ।
है अरू जेसुकै भयो नि चरित्र चाहिँ नराम्रो छैन क्या उसको।
उसको पो छैन न केटीको छ कि। आजकल त केटा भन्दा केटी नै खप्पिस हुन्छ नर भन्ने सुन्छु कान्छी। मलाई त एकदम सकसक पो लागेर आयो, एकताल हेरौँ कि क्या हो।
पर्दैन पर्दैन, बरु मेरो एकछिन बाहिर काम छ, म चाहिँ गएर आउँछु है।
अब तपाईँलाई यो मन पर्दैन भने बाहिर डमीले लागि राम्रो छ नि त, खै के लिनुहोस् न त।
यहाँको त मलाई कुनै पनि मन परेन, जाउँ बाहिर जाउँ।
ए यहाँको डमी कहाँ गयो?
हल्का तुर्क्याउन गएको थिएँ,
टोमी पिसाब फेर्न गएको।
अब अरूका पसलको डमी के गर्छन् थाहा छैन, मेरो पसलको त बेला बेलामा पिसा गर्ने गइरहन्छ।
पिसाब फेरेर पनि आइरहन्छ नि।
हेर्नुहोस् स्कर्ट हेर्नुहोस्,
स्कर्ट, यो स्कर्ट क्वालिटीको त छ होइन?
अब चाइनिज क्वालिटी हो। अब यही क्वालिटीले हामीले 10 वर्ष युद्ध जित्या, अरू के भन्नु र है।
दिउँसै आइमाई माथि हातपात गर्ने, त्यही भएर तपाईँलाई सबैले हेपेको। यो पसलमा त म के पनि किन्दिनँ।
मलाई त शङ्का लागिरहेको थियो यो डमी होइन मान्छे भने त यहाँले जान्छस् कि तँलाई कसले तेरो निकालौँ
गइहाल्छ नि, छर्काउनु पर्छ।
फुरुको गयो।
गइहाल्छ
ए प त्यो कट्टु होल।
ल्याऊ तिम्रो बाउको कात्रो।
पहिले पहिले हामी पनि यसरी नै भेष बदलेर हिँड्थ्यौँ, त्यसैको सिको गरेर को षड्यन्त्रकारी हो डमीको भेषमा बसेर। म पनि डराउने मान्छे त कहाँ हो र, बरु भीमसेन थापा जसरी सेरिएर मर्न तयार छु, तर म डराउन। यो पनि त बोलिरहेको थियो, यो पनि त डमी होइन होला नि, के हो यो मान्छे? यो त 100% डमी हो भन्ने हामीलाई लागिरह
म गरिब डमीलाई रोजगारी दिनुहोस् कमरेड।
हो त। अब डमीलाई पनि रोजगार चाहियो होइन, के हुन लाग्यो हो भन्ने हामीलाई लागिरह। डमी समीलाई चाहिएको छ नि हामीलाई गयो नि।
त्यसो नभन्नुहोस् कमरेड, म तपाईँको पार्टीको अध्यक्षले पठाएको डमी हुँ।
हाम्रो पार्टीको अध्यक्ष पनि त डमी नै हुने, मान्छे भइदिए त ठेगानको कुरो गरिहाल्थ्यो नि।
होइन, गुरिल्लाहरूले पसल खोलेर भन्ने सुने, कतातिर खोलेछन् भनेर हेर्न आएको।
यता हो तिम्रो टाउको भन्ने हामीलाई लागिरहेको छैन।
होइन, यी ठेट्टाहरूको बोली सुन्दा पनि उदेक लाग्छ मलाई। टाउको आद्रा भुँडी कलेजोदेखि बाहेक केही भन्नै जान्दैन। त्यसै मैले यिनीहरूको विरुद्धमा बोलेको हो। हरामी मान्छे हो म, नाना पाटेकर भन्दा पनि हरामी हो। होइन, किन फेन्सी पसल खोल्नु पर्यो तिमीले? यो फेन्सी पसल खोल्नुभन्दा त हतियारको पसल खोले भए हुन्थ्यो नि। AK-47 303 आफूले जानेको विदेशमा गर्नुपर्छ तिम्रो टाउको।
तिमीले पनि किन राजनीति गर्छौ? बरु उखान टुक्काको किताब निकालेर बेच्दै नि। के.पि ओलीका उखान टुक्का भागे भागे भन्थ्यो, महिना पछि निकालेको राम्रै हुन्थ्यो।
होइन, तिमीले खोजेको ल सिङ्गल सिङ्गल हौ, पहिला सिङ्गल सिङ्गल भिड्छु, सकिन भने परशुरामलाई खबर गर्छु।
खोजेको। ल के गर्नु? ल ल आऊ आऊ आऊ
ल आऊ आऊ
ल, हाम्रो पनि एक दुई दिनमा पावर आउँदैछ। ल आऊ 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 ल, के गर्छ तिमीले?
ल आऊ।
आऊ
होइन तिमीले आऊ भन्ने बित्तिकै आउने मान्छे हो र। हतियारधारीहरूसँग भिड्न त अलिकति तयारी चाहिएन, एक दुईवटा काँचा देखाउनु पर्छ।
डराउँछ भने ल,
मर
ए
होइन, यो चिम्पान्जी को हो?
करेन्ट सर्ट भइरहेको बेला बेलामा झट्का दिइरहन्छ भन्ने हामीलाई लगाइरह।
होइन, करेन्ट सर्ट भएका सामानहरू किन पसलमा राखिरहन्छौ? अहिले यहाँ म तल माथि भएको भए माओवादीलाई गाली गर्ने को मान्छे जन्मिन्छ? यस्ता करेन्ट सर्ट भएका सामानहरू पसलबाट हटाइदेऊ, यी वाइहार जमीहरू पसलबाट निकालिदेऊ।
खबरदार, तिमीहरूले हामीलाई मिल्काउने होइन, अब हामी चाहिँ तिमीहरूलाई मिल्काउँछौँ। तिमी मान्छेहरूले गर्दा आज देशको हालतमा के भइरहेछ थाहा छ तिमीहरूलाई? वास्तवमा डमी हामी होइनौ, तिमीहरू हौ। निर्जीव हामीहरू होइनौ, तिमीहरू हौ। त्यसैले जबसम्म तिमीहरूले देशमा शान्ति र संविधान ल्याउँदैनौ तबसम्म तिमीहरूलाई चाहिँ डमी बनाएर यो सटरभित्र थुनेर राख्नेछौँ।
होइन, यो नानी त कमरेड विद्याभन्दा पनि खतरनाक रहेछ।
कमरेड विद्या भन्दा मात्र होइन, तपाईँहरू जस्तो महिषासुरहरूको नाश गर्नको लागि जन्मेकी दुर्गा देवी पनि हुन्। अब बढी कुरा नगर्ने, क्या जाने र डमी बन्ने, जाने त्यहाँ।
हिँड्नुहोस्
यो भाइ त बर्तौला भन्दा नि डेन्जर रहेछ।
कस्तो यस्तो होइन, छोडिदियो तेरो बाटो।
यस्तो यस्तो
हेर्नुहोस्, यी हुन् वास्तविक